र अब चौथो चरणमा हाम्रो उल्लाबारीको तर्फबाट साकेला नृत्यलाई मञ्चमा उपस्थित गराइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको समय सुरु भएको जानकारी पनि गराउन चाहन्छु। आदरणीय उल्लाबारीको तर्फबाट प्रतिनिधि चाहिँ यहाँ वाचन गर्न चाहनुहुन्छ भने पनि कृपया स्टेजमा आइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उल्लाबारीको तर्फबाट सल्लाहकार रामकुमार राईलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। तपाईँ अगाडि आइदिनुको लागि पनि म अनुरोध गर्दै अब पाँचौँ नम्बरमा नेताङ कीर्तिमानलाई तयार भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका किराँत राई यायोखा नगर कार्य समिति 25 सदस्यका सचिव महोदय, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यसमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदय तथा यो 5083को उपलक्ष्यमा 25 सदस्य नपा किराँत राई यायोखाले आयोजना गरेको यो हाम्रो सांस्कृतिक पर्व कार्यालय स्वीकारेर उपस्थित हुनुभएको र उर्लाबारीलाई पनि निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम 25 सदस्य नपा किराँत राई यायोखालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हो, हामी संस्कृतिका धनी, पहिचानको धनी, हाम्रो पुर्खाले समेटेकोलाई हामीले सहस्र स्वीकार्दै त्यसलाई बचाउनको निमित्त हामी लागि पर्दा पर्दै पनि यता कता राज्यबाट हामीलाई हस्तक्षेप गरेको कुरा जागजाहेर छ। जब किराँत राई यायोखा एउटा कला संस्कार संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हामीले अगाडि बढिरहँदाखेरि राज्यले राजनीतिक चिन्तनमा पनि उमार्नको लागि हामीलाई बाध्यता बनायो। तसर्थ किराँत राई यायोखा केन्द्रीय कार्य समितिको दमकमा छैटौँ महाधिवेशन सम्पन्न गरिरहँदाखेरि प्रस्तावित हामीले किराँत राई यायोखाले किराँत राज्यको अवधारणा हामीले लिएर आएका छौँ। मित्रहरू, हामी भन्दैछौँ राज्यले यो सम्पदालाई जोगाउने हो भने हाम्रो सभ्यतालाई कुल्चने दुष्प्रयास नगरियोस्। हामी भन्दैछौँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई जगेर्ना गर्ने राज्यको दायित्व हो। तसर्थ राज्यले हामीलाई कुनै हालतमा पनि दमन गर्यो भनेदेखि हामीले बाध्यता नबनाइयोस् भनेर हामी भन्दैछौँ। चरणबद्ध तरिकाले हामीले आन्दोलन गरिरहँदाखेरि हाम्रो बारम्बार हाम्रो मुद्दाहरूलाई ओझेलमा पार्ने काम गरिरहेको छ मित्रहरू। यो सर्वविदितै छ, तपाईँहरूले एउटा सबैले जाग्दै भएको कुरा हो। तपाईँहरूले चिन्तन र मनन गरेर यसलाई एउटा आन्दोलनको रूपमा पनि होलिनुपर्ने बाध्यता बनाउँदै गरेको छ मित्रहरू। तसर्थ यहाँहरू सबै उपस्थित मित्रहरू, पहिचानवादीहरूलाई नेपालमा रहेको विशेष गरेर हामी गणतन्त्र आदिवासी मूलवासीहरूलाई कुनै पनि हालतमा हामीलाई राज्यले जुनसुकै कुराहरूलाई भन्दै गए, हामीले मान्दै गए, हामीलाई करको कुरादेखि हरेक कुरालाई हामीले दिएको कुरालाई हामीले स्वीकार्दै गऱ्यौँ, तर हाम्रो सभ्यतालाई अहिले कुल्चने प्रयास गर्दैछ। यो कुनै पनि हालतमा हामीले स्वीकार्य हुने छैन। म यति मात्रै भन्न चाहन्छु, धेरै कुरा गर्न चाहन्न। र उर्लाबारी यहाँहरूको समक्षमा हाम्रो नाचलाई प्रस्तुत गर्दै आइरहेको छ, यहाँहरूले स्वीकार्दै हुनुहुन्छ। र म एक दुईवटा गीतको कुराहरू यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। गीत त आइरहेकै छ, तथापि पनि हाम्रो ढोल झेम्टा अर्थात् बाजागाजा नै पर्याप्त छ। तसर्थ पनि मैले केही रचनाहरू रचेको छु, यो यहाँहरू समक्ष पस्कने प्रयास गर्दछु, स्वीकार्नुहोस्।